ॐ श्री गणेशाय नमः।
ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा, गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा।
श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा र गुरुजन, प्यारा भाइ बहिनी, देश विदेश र संसारका कुनाबाट हामीलाई हेर्नुहुने, साथ दिनुहुने सबैजनाको लागि मेरो हृदयकोणबाट नमन छ र हाम्रो यस्तो दर्शन परिवार लगायत यहाँहरूलाई मेरो हृदयकोणबाट म हार्दिक नमन टक्राउन चाहन्छु। श्रद्धालु भक्तजनहरू, आजको विशेष श्रृङ्खलामा हामीले मेष राशि र वृष राशिका प्रेम रिलेसनमा रहनुहुने, पति पत्नी बीचमा, मित्रतामा, तपाईँको पब्लिक कम्युनिकेसनका क्षेत्रहरूमा र यसका उपायहरू समेत लिएर म आज केही सुझावहरू लिएर उपस्थित भएको छु। यदि कुनै तपाईँ बिजनेस गर्न जाँदै हुनुहुन्छ, कुनै रिलेसनमा बस्न जाँदै हुनुहुन्छ, यदि विवाह गर्दै हुनुहुन्छ भने विशेष गरेर हामीले आज जति पनि पूजनीय बुबा आमा, गुरुजन, प्यारा भाइ बहिनी, देश विदेश र संसारको कुनाबाट हामीलाई हेर्नुहुने जति पनि हुनुहुन्छ उहाँहरूको लागि यो एक आपसको सम्बन्ध तपाईँहरूको लागि कस्तो रहन्छ, राम्रो नराम्रो कस्तो रहन्छ, यसका बारेमा म सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेको छु। यहाँहरूले यो भिडियोलाई सेयर, लाइक र कमेन्ट गरिदिनु होला, आफ्ना जिज्ञासाहरू राख्न नबिर्सनुहोला। हामीले आज विशेष रूपमा वृष राशि र मेष राशिका बारेमा चर्चा गर्नेछौँ। यी दुईजनाको सम्बन्ध कस्तो रहन्छ। पूजनीय बुबाआमा र गुरुजनहरू, भिडियोलाई तपाईँले कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। केही प्रमुख कुराहरू लिएका छन् र हामीले विशेष रूपमा मेष राशि र वृष राशिको सम्बन्धको बारेमा कुराकानी गर्दै गर्दा यिनको जीवन विशेष गरेर हेर्ने हो भने प्रेममा चाहिँ तपाईँको 65, यौन सम्बन्धमा तपाईँको 59, मित्रतासँग सम्बन्धमा 40 र यसै गरी यो पब्लिक कम्युनिकेसनको क्षेत्रमा 57 र केही सुझावहरू यहाँहरूलाई मैले जानकारी दिनेछु। भिडियो निकै महत्त्वपूर्ण छ, तपाईँले सेयर, लाइक, कमेन्ट गरिदिनु होला। जय माताजी, जय श्री हनुमानजी, हर हर महादेव। मिथुन राशि, हामीले वृष राशि, वृष राशिका लागि हामीले समग्रमा कुराकानी गर्दै गर्दा जति पनि ज्योतिषीय शास्त्रमा यो कुरालाई हेर्ने हो भने, हामीले समग्रमा कुराकानी गर्ने हो भने प्रेम रिलेसनलाई एक आपसमा युवा युवती प्रेम जीवनको कुरा गर्दाखेरि सबैभन्दा पहिला मङ्गल एक उग्र ग्रह हुन्, अग्नितत्व ग्रह हुन् र पुरुषकारक ग्रह हुन् र ग्रहमा सेनापति ग्रह हुन्। यसै गरी दोस्रो वृष राशिका प्रतिनिधि तपाईँको शुक्र ग्रह हुन्। शुक्र प्रेम कारक, भौतिक कारक, शोक, अत्यन्त शोक इच्छा कारक र समृद्धि कारक र यसै गरी फेसन डिजाइनर, एडिटर, भिडियो एवं बुटिक, ब्युटी, फेसन आदि कला सङ्गीत कारक ग्रह हुन् भने दैत्य गुरु हुन् र मङ्गल देव ग्रह हुन् र तपाईँको शुक्र दैत्य गुरु हुन्। अब यी दुई बीचको सम्बन्ध कस्तो रहन्छ त भन्दाखेरि यो जुन रिलेसन प्रेम जीवनको कुरा गर्ने हो भने यिनीहरूलाई 65% हुन्छ। एक आपसमा यी दुईको यदि प्रेम रिलेसनमा बस्न चाहेमा, भोलि गएर विवाह भएमा त्यो सम्बन्धको कुरालाई लिएर व्यक्तिगत जीवनमा अलिकति हावी हुने, स्वभावमा अलिकति हावी हुने, अर्कोतर्फ तपाईँको वृष राशि प्रति अलिकति जिद्दी स्वभावको हुने, घमण्ड, आफैमा एकदमै राम्रो स्वभावको अनि एकदम मभन्दा राम्रो कोही छैन भन्ने, राम्रो राम्रो खाने, राम्रो राम्रो लगाउने, एकदमै फेसन गर्न मन लाग्ने, पैसा पनि कमाउने, पैसा टन्न खर्च गर्ने खाले व्यक्ति अलिकति वृष राशिका व्यक्ति हुन्छन् र मेष राशिलाई अलिकति मन पर्दैन। र जसले वृष राशिका व्यक्तिहरूले पनि हार मान्दैनन् र मेष राशिको पनि हार मान्दैनन्, उनीहरू आफ्नो ठाउँमा जिद्दी हुन्छन् र मेष राशि पनि आफ्नो ठाउँमा जिद्दी हुन्छ। र यी विभिन्न मेष राशिलाई वृष राशिको गतिविधिहरू अलिकति मन पर्दैन, जसका कारणले गर्दाखेरि यी आपसमा एक आपसमा प्रेममा चाहिँ यदि रहेमा, विवाह गरेमा, युवा युवतीको प्रेम जीवनको कुरा गर्दाखेरि एक अर्काप्रति त्यति उत्कृष्ट पनि होइन, त्यति नराम्रो पनि होइन, त्यति राम्रो पनि होइन। र तपाईँको जीवनमा नोकझोक नोकझोक कुराहरू एक आपसमा नमिल्दा नमिल्दै, विचारधाराहरू फरक हुँदा हुँदै, एकअर्काको कुराहरू फरक हुँदा हुँदै यसरी नै तपाईँको जीवन बित्छ र ठिक्क मध्यम रहन्छ तपाईँको रिलेसनसँगको। अनि अब तपाईँको सेक्सुअल लाइफ एवं यौन जीवन तपाईँको कस्तो रहन्छ भन्दाखेरि यौन शक्तिको ऊर्जाका कारकका कारणले तपाईँको विशेष रूपमा यसमा झगडा हुने सम्भावना धेरै हुन्छ। अत्यन्त बढी झगडा हुने सम्बन्धहरू तपाईँका धेरै हुने गर्दछन् र यसमा एक अर्काप्रतिको अलिकति शत्रुता भाव, एक अर्काको भावनालाई नबुझ्ने भएका कारणले शारीरिक सन्तुष्टि दिन नसक्ने, उसका गतिविधिहरू फरक, उसका गतिविधिहरू फरक, मेष राशि र वृष राशिका गतिविधिहरू फरक फरक हुने भएका कारणले विषमा विशेष गरेर वृष राशिका व्यक्तिहरूका लागि यो शुक्र जुन छन् स्त्री कारक ग्रह हुन् र यहाँ मङ्गल पुरुष कारक ग्रह हुन् र मेष राशिका पुरुष वा महिलालाई त्यस्तै दोहोऱ्याएर धेरै कुनै पनि कार्य गर्न गाह्रो हुन्छ। यद्यपि मेष राशि र मेष राशि यी दुवै कामुक हुन्छन्, हुन त ऊर्जाकारक हुन्छन्, तर व्यक्तिगतसँगको भावना आत्मक रूपमा जोडिएको पाइन्छ। तर यिनीहरू जससँग विभिन्न यी सेक्सुअल यौन सम्बन्ध गर्ने क्रियाहरू योजना बनाउँछन्, यसैबीच अधिकांश यिनीहरूको जीवन सफल हुन्छ। जस्तै मेष राशिका यस्ता बाधाहरूबाट मुक्त हुन चाहन्छन्, सधैँ त्यही क्रियाकलापमा लागि पर्न उनीहरू मन पर्दैनन् र विशेष गरेर मेष राशि भन्दा पनि वृष राशिका व्यक्तिहरू अझै कामुकता हुन्छन्। यिनीहरूलाई निकै गर्माहट हुन्छ, यिनीहरू छुट्टै छुट्टै प्रकारले यिनीहरू आनन्द यौन आनन्द लिन चाहन्छन् र यसैले गर्दाखेरि यिनीहरूको विकल्प खोज्न यिनीहरू विशेष गरेर अर्कै रुचाउने गर्दछन् र अलिकति यिनको यौन जीवन त्यति सफल त्यति राम्रो हुँदैन। लगभग 55% भनेको 50-50% यिनीहरूको सन्तुष्टि मिल्छ र यिनीहरूको जीवनमा सरल शब्दमा भन्नुपर्दा मेष र वृष राशि प्रेम जीवनमा उत्कृष्ट जोडी बनाउन कोसिस गरे पनि यिनीहरूको जीवन मध्यम नै हो। एकअर्काप्रतिको भावनात्मक रूपमा जोडिएको महसुस चाहिँ हुन्छ र कति कुराहरू आफ्नो अब बोली बाणी विचार बुझ्ने भावनाता प्रेममा पनि उत्कृष्ट बनाउन सक्छन्, नबनाउने होइन। र अर्को कुरा यिनको मित्रता, कुनै पनि अब नयाँ मित्रहरू बनाउँदाखेरि, नयाँ व्यक्तिसँग जोडिँदाखेरि, विभिन्न व्यक्तिसँगको जीवनमा जोडिँदाखेरि यिनको जीवनमा कस्तो रहन्छ भन्दाखेरि यी एक आपसको सम्बन्धलाई लिएर मेष राशि र वृष राशिको लागि मित्रता फ्रेन्डसिपको कुरा गर्ने भने अनुकूलताका हिसाबले हामीले हेर्ने हो भने यिनीहरूको जीवनमा कस्तो रहन्छ भन्दाखेरि एक मेष राशि कसैसँग नडराउने, कसैसँग नझुक्ने, जस्तोसुकै क्षेत्रमा उच्च स्तरमा बसेर काम गर्ने, त्यहाँमाथि पनि शुक्र एक प्रेमकारक, भौतिककारक, सुखकारक, बुटिक ब्युटी फेसन डिजाइनरसँग एक अन्तर्मुखी एक छुट्टै प्रकारको समाजमा व्यक्तिगत जीवनमा छुट्टै प्रकारको देखिने एक विशेष गरेर कठोर अन्तर्मुखी राशि हुन् दुवै। यी दुवैलाई आफ्नो घमण्ड र अहम भावना धेरै नै रहन्छ र मेष राशि पनि कसैसँग झुक्न नजाने, उच्च स्थानमा रहेर राजनीतिक क्षेत्रमा प्रवेश गर्न चाहने र यिनीहरू बल बुद्धि पैसा आदि प्रयोग गर्न सक्ने र यसै गरी आर्मी पुलिस सेनापति विभिन्न क्षेत्रमा रहने र यसै गरी अर्को वृष राशि पनि यस्तै साइन्स, डाक्टर, इन्जिनियर, कला, सङ्गीत, रुचि, खोज तलास, अनुसन्धान एकअर्काप्रतिको आत्मीयता विकास गर्न यी दुई सङ्केतको अलिकति गाह्रै हुन्छ र मित्रतामा त्यति राम्रो बाक्लो एकदमै गहिरो मित्रता चाहिँ रहँदैन। मित्रताको बन्धन जब वृष र मेष बीच आउँछ यिनीको मन्थन हुँदाखेरि केही असन्तुलनको सङ्केत बढी देखिन्छ र वृष राशिले आफ्नो शान्तपना प्रयोग गर्न मेष राशिलाई आफ्नो विशेष गरेर मन माया प्रेममा नियन्त्रण राख्न मद्दत त गर्छ। तर मेष र वृषको जीवनमा आवेगमा आवेशको कारणले केही ग्रह यदि बलवान छन् तपाईँको कुण्डलीमा भनेदेखि विशेष गरेर एक अर्काप्रतिको लागि राम्रो सन्तुलन गर्न चाहिँ अलिकति अप्ठ्यारो अप्ठ्यारो भए जस्तो हुन्छ। यदि महिला र पुरुष, वृष राशिको महिला र वृष राशिको पुरुष भएमा एकअर्काप्रतिको सम्बन्ध चाहिँ राम्रो हुन्छ। जसरी मेष र वृष राशिको लागि अनुकूल सम्बन्ध बनाउन अलिकति यो समाजमा मित्रतामा अलिकति गाह्रै गाह्रै देखिन्छ। अनि यसको गरी तपाईँको विभिन्न नेटवर्क क्षेत्रसँग सम्बन्धमा तपाईँको देश विदेशसँगका व्यक्तिहरूसँग जोडिन, पब्लिकका क्षेत्रमा हेर्ने हो भने अर्को कुरामा चाहिँ तपाईँको लागि मेष र वृष यी दुवै बिचमा केही जिद्दी स्वभाव भएका कारणले एउटा बिन्दुमा अडिएको हुन्छ। यिनीहरूको जुन पब्लिक सम्बन्ध कुराहरू देखिन्छ, बिजनेस व्यापारमा काम गर्नु पर्दाखेरि यिनको 57% हो, त्यति राम्रो त्यति उत्कृष्ट मानिँदैन। र मेष र वृषहरू दुवै जिद्दी जिद्दी स्वभावका भएका कारणले एक बिन्दुमा एउटा अडिने काम मात्रै गर्छ। वृष राशिलाई मनाउन नसकेसम्म यसलाई कुनै कुराहरू बुझ्न गाह्रो हुन्छ, जसका कारणले यिनीहरूको शान्त स्वभावका र विवाद यिनीहरूलाई मन नपर्ने भएका कारणले गर्दा यिनीहरू सुनिरहने जस्तो देखिन्छन्। तर यिनीहरूको अभियान, यिनीहरूको नीति, यिनीहरूको कठोरपन त्यति सजिलो चाहिँ हुँदैन र एक आपसमा यिनीहरू धेरैजसो ट्र्याकमा आउन असफल हुने गर्दछन् र अलिकति गाह्रो हुने गर्दछ। र सम्बन्ध केही सुझावहरू रहेका छन्। यदि मेष र वृष राशि यिनी मङ्गल र शुक्र दैत्य गुरु र देव ग्रह भएका कारणले र यी एक त दैत्यका शासन गुरु भए, अर्को कुरा चाहिँ तपाईँको मङ्गल नवग्रहका शासक ग्रह भए। यसमा प्रेम लक्ष्मणका नियम केही एक अर्काप्रतिको प्रचलित गर्नका लागि यी दुवै जिद्दी भावनालाई त्याग गर्नुपर्ने हुन्छ र एकअर्कालाई बुझेर अगाडि बढ्नुपर्ने हुन्छ र एकअर्कालाई बुझेर सहयोग गरेमा यिनीहरूको जीवन महत्त्वपूर्ण हिसाबले अगाडि बढ्न सक्छ। र यो थियो मुख्य कुराहरू। र भिडियोलाई सेयर, लाइक र कमेन्ट गरिदिनु होला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र म अर्को भिडियोमा फेरि यहाँहरूसँग उपस्थित।